स्वागत छ कनेक्ट नेपालमा। म तपाईँलाई नि आज किचन एसिस्टेन्टको जबहरू देखाउँछु, तर त्यो देखाउनुभन्दा अगाडि जस्ट अहिले भर्खर हेर्नु त, अहिले 5 बजेर 1 मिनट गयो मैले भिडियो बनाउँदाखेरि होइन। अहिले यो 4 बजेर 38 मिनटमा मेरो ल्यापटप स्क्रिनमा जाउँ त, यहाँ हेर्नु त, 4 बजेर 38 मिनटमा एकजना साथीले चाहिँ मलाई मेसेज पठाउनु भयो होइन। उहाँले चाहिँ आफै एप्लाई गर्नुभएको रहेछ। दाइ मैले एप्लाई गरेको थिएँ, उसले आफै, मैले गरेको होइन एप्लाई आयरल्यान्डको लागि होइन। अनि आइरिस टाइम 4:30मा इन्टरभ्यू हुन्छ भनेर सोधे, के के भनेको छ, के के सोध्ला, मैले गरेको थिएँ, उसलाई मलाई वाट्सएपमा मेसेज गर्यो। अब हेर्नुहोस्, उहाँले आफै एप्लाई गर्नुभएको होइन। सो तपाईँहरूको नि मेन भनेको तपाईँसँग एक्सपिरियन्स हुनैपर्छ। एक्सपिरियन्स छैन भने काम छैन। किन एक्सपिरियन्स चाहिन्छ भने नि यहाँ इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा तपाईँसँग एक्सपिरियन्स छैन भने तपाईँ कसरी इन्टरभ्यू दिनुहुन्छ आफै भन्नु त? पक्राउँदैन, पक्रिहाल्नु नि होइन। सो तपाईँसँग इन्टरभ्यू छ भने त्यही जबमा मात्र एप्लाई गर्नु है। आज एक दुई दिन हुँदैन होइन, 3-4 दिन हुँदैन, तर एटलिस्ट 5-6 दिनपछि चाहिँ हुन्छ होला। र एकजनाले मलाई कमेन्ट गरिरहेको थियो, हेर्नु त कमेन्टमा हेर्नु, मैले चाहिँ स्क्याम गरेँ रे, यो गरेँ रे, ऊ गरेँ रे भनेर मैले यस्तो गाली गरेँ त्यसलाई होइन, छाडा शब्द युज गरेँ। किनभने मलाई कसैले नराम्रो भन्छ भने म त्यसलाई भने नि हरिफको लागि सरिफको लागि सरिफ, हरिफको लागि हरिफ भनेर होइन। मैले नराम्रोसँग गाली गरेँ त्यसलाई र मेरो वाट्सएप नम्बर पनि दिएँ त्यसलाई। र मैले कसैको खाएको छु भने यहाँ यो वाट्सएपमा आइज, मैले कसैको खाएको छुइनँ, न बिराउनु न डराउनु भने यो कुरा मलाई थाहा छ है। म कसैलाई पनि फेक पनि, म कसैलाई ठग्दा पनि ठग्दिनँ, जे हो त्यही भनिदिन्छु। तर मलाई कसैले उठायो भने चाहिँ म फेरि त्यसलाई सहन सक्दिनँ क्या त्यो फेरि म है। सो यो हेऱ्यो भने आफै एप्लाई गरेर आएको हुनु नि, तपाईँहरूले आफै एप्लाई गर्नु, आफै इन्टरभ्यू दिनु होइन, भयो भने आफै जानु। तपाईँलाई केही हेल्प चाहियो भने भन्नु है। आयरल्यान्डको मात्र एदेखि जेडसम्म थाहा छ मलाई, आयरल्यान्डको लागि मात्र, अरू देशको थाहा छैन। तपाईँलाई वर्क पर्मिट चेक गराउनु छ आयरल्यान्डको, म I can do it. खालि आयरल्यान्डको मात्र सक्छु, फेरि अरू देशको सक्दिनँ म फेरि है, अरू देशको म सक्दिनँ, आयरल्यान्डको मात्र सक्छु। आयरल्यान्डको एदेखि जेडसम्म प्रोसेस गरिदिन्छु। मैले अहिले भर्खर एकजनाको भिजाको लागि चाहिँ एप्लाई गर्दै भिएफएस डेट, भिएफएसको लागि डेट चाहिँदैन छ, तर एप्लिकेसन फर्म फिलअप गर्नुपर्छ, त्यो मैले फिलअप गरेर डेरी फार्मको एसिस्टेन्टको लागि थियो, उहाँको पनि भइसक्यो। अब भिजा आएपछि चाहिँ म तपाईँलाई भन्छु है त। So I can help you. र आज चाहिँ म तपाईँलाई किचन एसिस्टेन्टको देखाउँदैछु है त। किचन पोर्टहरू सबै आयरल्यान्डको लागि हो, बुझ्नुभयो। अब यो मैले धेरैचोटि तपाईँलाई देखाएको छु, हेर्नु एक्सपिरियन्स चाहिन्छ, विदाउट एक्सपिरियन्स कामै छैन तपाईँले। तर मैले राइट टु वर्कको कुरा चाहिँ हेरेको छुइनँ। यहाँ हेर्नु, यहाँ हेर्नु त। So must have valid work permit to work in Ireland with no restriction. So सायद तपाईँले यसमा पाउनुहुन्न, किनभने यहाँ राइट टु वर्कको कुरा आएको छ। सो यस्तोमा चाहिँ हामी गर्दैनौँ एप्लाई हो, हामी खालि हेर्छौँ जहाँ राइट टु वर्कको कुरा आउँदैन त्यहाँ मात्रै हामी एप्लाई गर्छौँ। जस्तै यहाँ हेरौँ, मैले अघि हेर्न बिर्सेको छु, त्यसैले म सर हेर्दैछु ताकि तपाईँहरूलाई नहोस् कि मैले ठगेँ भनेर होइन। सो यहाँ राइट टु वर्कको कुरा गरेको छैन। ओके, then यहाँ हेर्नु, यो चाहिँ क्याटरिङ एसिस्टेन्टमा हो। तपाईँले फर्म फिलअप गर्नुपर्छ। हेर्नु, यो फुल टाइम छ, आयरल्यान्ड डब्लिन भन्ने ठाउँमा छ। ओके, यो सायद रेस्टुरेन्टतिर जस्तो लाग्छ मलाई, यो रेस्टुरेन्टतिर जस्तो हेर्दा। सो यो सबै तपाईँले फर्म फिलअप गर्नुपर्छ। मैले तपाईँलाई कतिचोटि सिकाइसकेँ। लोकेसन भनेको तपाईँको सिटी, ठुल्ठुलो सिटी आउँछ हेर्नु, सिएटिएच काठमाडौँ, ठुल्ठुलो सिटी, काठमाडौँ के हो स्पेलिङ काठमाडौँकै बिर्सेँ, CATHMANDU। So के हेर्नु त, काठमाडौँ लेख्नु आउँछ है त, ठुल्ठुला सिटीहरू लेख्नु होला। अनि how many years कति छ एक्सपिरियन्स छ क्याटरिङ एसिस्टेन्टको, यहाँ लेख्नुपर्छ तपाईँले 4 वर्ष, 2 वर्ष, 1 वर्ष। अनि do you have experience of care of older person setting भनेर आफू के अरे सिनियर मान्छेहरूलाई हेर्नेको एक्सपिरियन्स छ भनेर सोधेको छ। यस नो के छ तपाईँसँग है त। अनि सबै फर्म फिलअप गर्नु होला कि। त्यस्तै यो अर्को छ हेर्नु त, क्याटरिङ एसिस्टेन्ट, यो पनि छ क्याटरिङ एसिस्टेन्टमै छ। युनिफर्म दिन्छ, सुहरू दिन्छ, मिल दिन्छ, खाना खाँदाखेरि चाहिँ के भने त अनि ड्युटीमा हुँदा खाना पाइन्छ, त्यो प्रायः सबैमा पाउनुहुन्छ तपाईँले है, सबैमा पाउनुहुन्छ। सो मस्ट बी हेर्नु त, must be fluent in English, English चाहिन्छ, त्यहाँनिर तपाईँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्नुहुन्छ। सो तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ है त। यो फर्म फिलअप गर्नु तरिका सेम छ। हेर्नु, कभर नोट भनेको चाहिँ कभर लेटर हो, तपाईँले कभर लेटर टाइप गर्नुपर्ने हुन्छ क्या। त्यस्तै यो छ हेर्नु, डे टाइम किचन पोर्टर छ। म यहाँ राइट टु वर्कको कुरा हेर्छु सर, र मैले अघि हेरेको छुइनँ। सो यहाँ राइट टु वर्कको कुरा छैन। सो you can apply, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सेम फर्म फिलअप गर्ने, अनि यो सिभीलाई अपलोड गर्ने, लोकेसन आफ्नो सब लेख्ने, एप्लाई गर्ने त। सो यहाँ किचन पोर्टर छ नि, यो चाहिँ एनआर होटेल थुल्स भन्ने ठाउँ रहेछ है त। सो यो थुल्स भनेको कहाँ डब्लिनमै रहेछ, डब्लिनतिरै रहेछ, यहाँ डब्लिन लेखेको छ। ओके, सो यहाँ हेर्नुभयो भने तपाईँले एप्लाई गर्न अनि यहाँ आउनुभयो भने चाहिँ तपाईँले यो फर्म फिलअप गर्नुपर्ने छ त। सो यो सिभीलाई अपलोड गर्नु, email, first name, last name, अनि यहाँ छ कन्ट्याक्ट नम्बरमा NEPL Nepal आउँछ, नेपालमा लेख्नु, फोन नम्बर लेख्नुहोस्, नेक्स्ट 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 गर्दै जानु ल।
त्यस्तै यो छ हेर्नु, इम्प्लोइ रेस्टुरेन्ट एसिस्टेन्ट भनेको छ, फुल टाइम छ। यहाँ हेर्नु, कतै राइट टु वर्कको कुरा गर्छ कि छैन? ओके, छैन। सो तपाईँले एप्लाई गर्न पाउनुहुन्छ होइन। तपाईँले चाहिँ यही फर्म फिलअप गर्नुपर्ने हुन्छ। बुझ्नु, यो फर्म छ नि, यो फर्म फिलअप गर्ने, अनि त्यसपछि कभर नोटलाई कभर लेटर टाइप गर्ने। अनि यहाँ what are expectation salary भनेको छ। अब यो एक्सपेक्टेसन स्यालेरी भनेको तपाईँले 11 युरोदेखि स्टार्ट गर्न सक्नुहुन्छ, 11 युरोदेखि 13 युरो। तर हामी चाहिँ के गर्छौँ भने नि 11 युरो लेख्छौँ, लो दाममा लेख्छौँ ल, 11 युरो पर आवर भनेर लेख्छौँ है त। त्यस्तै यो छ किचन एसिस्टेन्ट रिलिफ भनेको छ है। सो तपाईँले यहाँ हेर्नु पढ्नु, यहाँ राइट टु वर्कको कुरा गरेको छैन। सो तपाईँले यहाँ एप्लाई नाउमा क्लिक गर्नुभयो भने यो अघि जस्तै फर्म खुल्छ हेर्नु त, यो सेम तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै यो चाहिँ किचन एसिस्टेन्ट छ है, यो चाहिँ क्लारा भन्ने ठाउँमा छ है त। सो यहाँ एप्लाई गर्नुभयो भने एकछिन ल, यहाँ केही कुरा भनेको जस्तो लागेको थियो मलाई। सो यहाँ हेर्नु केही छ, ओके, केही पनि छैन। हेर्नु, in house and further training are available for successful candidate, तपाईँलाई ट्रेनिङ पनि दिन्छ यहाँ। सो तपाईँले यो फर्म फिलअप गर्नुपर्छ अघि जस्तै है, फर्म फिलअप गर्नु अनि यहाँ क्लिक गरेर यहाँ नेक्स्ट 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 गर्दै जानु ल। सो किचन एसिस्टेन्ट छ, यो स्लिप रोसेल होटल छ, यो कहाँ छ हेर्नु त, क्याबेन आयरल्यान्डमा छ। अब सर हेर्नु त राइट टु वर्कको कुरा छ कि छैन कतै? सो छैन, कतै छैन। तपाईँलाई सेफलाई एसिस्ट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? किचन एसिस्टेन्ट भनेकै सेफलाई एसिस्ट गर्ने हो, भाँडा माझ्ने, किचन सफा गर्ने, चपिङ गर्ने, अनि मेन सेफ हुन्छ नि त्यसलाई खाना पकाउँदाखेरि एसिस्ट गर्ने यानि हेल्प गर्ने भनेको है त। सो यो छ, यो सबै फर्म फिलअप गर्नु अनि नेक्स्ट गर्नु। यो 1 2 3 4 5 6 7 8, यो 8वटै भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउनुहुन्छ। र साथीहरू, तपाईँसँग एक्सपिरियन्स छ भने प्लिज do apply है, र सेलेक्ट हुनुभयो भने इन्टरभ्यू हुन्छ। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।